सो फ्याफुल्ला, नमस्ते साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। Welcome to our new vlog. आज चाहिँ म एका बिहानै उठेको छु। आज चाहिँ अहिले हाम्रोमा 5, 5:30 हुन लागेको छ र यहाँ चाहिँ घाम लाग्ने तर्खर पनि हुन लागेको छ। यहाँ अलिअलि घामको उज्यालो रातो रातो आइसकेको छ। यहाँ पहिला घर चोखाउनु पर्यो, त्यही भएर पहिला सरसफाइ, भुइँ कुचो लाउने, पुस्ने गर्नु पर्यो। भुइँ पनि पुसिसक्यो र यहाँ चाहिँ थालमा, दुईवटा थालमा पूजा सामान पनि रहेको छ। र बुवाले चाहिँ अझ पूजाको सामान लिन जानुभएको छ, अझै पुगेको छैन। त्यसपछि चाहिँ हामी गर्नेछौँ पूजा। यहाँ बुवा जाँदै हुनुहुन्छ बारीतिर, म पनि जाँदैछु पछि पछि, अलि दौडिनु पर्यो। ओहो, यहाँ त जुका नै आउँछ यो बिहान त। आज चाहिँ यहाँ मकै, देउतालाई मकै चढाउन लागेको हो, त्यही भएर।
यो चाहिँ
त्यो बान्ने?
यो चाहिँ नागराजा नागरानीलाई यो।
ए, यो नागराई।
यो नागराजा नागरानीलाई यो आज यसको चाहिँ बार नपरेको हुनाले त्यसलाई सोमबार र बिहिबार गर्नुपर्छ पूजा।
नागलाई चाहिँ?
नागलाई चाहिँ, यो चाहिँ नागराजा नागरानीलाई ल। त्यो चाहिँ होइन। अब यहीँबाट म काट्न थाल्छु, यिनीहरूले हुन्छ होला नि। यसो काटौँ होला। यसो छ त। सब छिपिसक्यो कि छिपिसक्यो। यसपालि अलिकति समयमा चढाउनु पाएन मकै, त्यसैले जम्मै सुकिसकेको छ, सुकिसकेको छ। चढाउनु पर्छ।
कतिवटा काट्नुपर्छ बुवा मकै?
काट्नुपर्छ नि।
चढाउनलाई?
एक अँगालो काट्नु, एक
ए, सबैतिर राख्नुपर्छ यसरी? ए। मकै चाहिँ सबैतिर चढाउनु पर्ने रहेछ, यता उता जताततै। अब यताको पालो। मकै लिन जानुभएको छ। एउटा छिप्पेको मकै चाहियो रे, त्यसलाई चाहिँ छोडाएर चढाउनको लागि। घरको देउतालाई। अघिको चाहिँ? अघिको बारीतिर चाहिँ, बारीको?
त वरिपरिको संसारकै देउतालाई।
देउतालाई? ए।
त्यो संसारकै देउतालाई चढाउनुपर्छ। आफ्नो नाम थाहा भएको देउताहरूलाई यसरी पुगेन भने यो छोडाएर भए पनि गर्नुपर्छ। नयाँ बेत, यो नयाँ बेतहरू देउतालाई चढाएपछि मात्रै अब हामीहरूले खान मिल्छ। त्यसैले सुरुवातमा चाहिँ हामीले देउतालाई नचढाइकन चाहिँ हामी कहिले पनि खाँदैन। हेर्नुहोस्, यो छोडाएर नपुग्नेहरूलाई छोडाएर भए पनि चढाउनुपर्छ, हामीले जसरी पनि पुऱ्याउनुपर्छ। यो चाहिँ आज मकै चढ्नेको दिनमा फर्सेको फुल, यो चाहिँ नभई नहुने हाम्रो यो परम्परा अनुसारले। यो चाहिँ हेर्नुहोस्, यो चाहिँ सयपत्री फुलको चाहिँ नि यो पत्ता, फुल पनि नहुने पत्ता चढाउनुपर्छ आज। हेर्नुहोस्, यी यहाँ चामल, यो छोड्याएको मकै, यी धुप सबै देवतालाई पुऱ्याउनुपर्छ।
ए।
धुपको बिटो चाहिन्छ यहाँ, हेर्नुहोस्। यो अब यो चाहिँ यो धुप, यो बत्ती हो, यो बत्ती, यो धुप।
अनि हाम्रो चाहिँ प्रत्येक घरको आफ्नो घरको देउता राख्नुपर्छ घरमा। त्यही भएर घरको देउतालाई चढाउनुको लागि यो चाहिँ यहाँ धुप बाल्नुको लागि आगो पनि बालिसक्नु भएछ बुवाले अघि नै। त्यही भएर यहाँ धुपौरोमा आगो राखेर अब धुप पनि बाल्नुपर्ने हुन्छ। ए, फेरि हो बिन्दो बा। ए, चाहियो भने आमा। यहाँ घरको देउता माथि हुनुहुन्छ। यो चाहिँ पोहोर चढाएको भगवान्लाई, घरको देउतालाई चढाएको मकै भयो। यो चाहिँ झिकेर अब नयाँ चढाउनु पर्ने हुन्छ।
यो हाम्रो चाहिँ यो आफ्नो घरको मुख्य मुख्य देउता, यो देउताले चाहिँ हामीलाई जहाँ जाँदाखेरि रक्षा गर्ने, हाम्रो सम्पूर्ण चाहिँ नि लाला बाला वस्तुभाव अन्न पानी सबैको रक्षा गर्ने हाम्रो आफ्नो कुल भगवान् हो। यो आफ्नो मुख्य देउता हाम्रो घरको देउता हो। ल रक्षा लौ मलाई थाम थाम मान मानि सुगो मान्छे सेवारे अनि हेर्नुहोस्, यो बत्ती भगवान्ले बत्ती बाल्नुपर्छ। ल भगवान् क्षमा रक्षा गर्ने, आँटेको काम सबै पुरा गर्ने भगवान् क्षमा गर्नु। हरे
यो चाहिँ तयार पारेको पूजा सामान भयो।
बेला क्षमा रक्षा लौ। हुन्छ माफले पनि त्यतिकै नै सेवारे भगवान् क्षमा रक्षा लौ। अनि त्यतिकै नै सेवारे के गल्ती मसेन माफले पनि सिको तिनीहरू बेला क्षमा रक्षा लौ। रक्षा गर्नु र खुवार गर्नु, यो लाला बाला वस्तुमा अन्न पानी सबैको रक्षा गर्नु। देशको सबै चाहिँ नि अब यी भ्रष्टाचारीहरूको चाहिँ सबले सखा पार्ने काम गर्नु पर्छ देउता। यो नेपाल खतम पारिसक्यो, भगवान् क्षमा गर्नु। यो हाम्रो यो साधारण पूजा हो यो। यस्तो यस्तो फुलहरू चढाएर पहिला यसरी पूजाको सामान तयारी गर्ने हो, फेरि अनि पछि मात्रै भट्याउने काम गर्नुपर्छ।
यो चाहिँ धुपी भयो।
धुपी, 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 धुपी चाहिँ अनिवार्य चाहिन्छ हाम्रो। ल ल आकाश पतालको चारै पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरको देव देवता सम्पूर्णलाई चाहिँ नि यो चोखो धुप, चोखो अक्षता, चोखो चाहिँ नि अक्षता, चोखो मकै, चोखो बत्ती गरेर चाहिँ नि सबैलाई चढाएको छ। संसारभरि छरिएर बस्नुभएका नेपाली दाजुभाइलाई यी सबै देव देवताले रक्षा गरून्। हजुर, अब सबै देवतालाई अब मैले नाम थाहा भएको देवतालाई मकै चढायो। अब मैले नाम थाहा नभएको अब कुनै पनि भाग नपुग्ने देवताहरू हुनुहुन्छ भने यो चोखो धुप, चोखो अक्षता, चोखो मकै चढाएको छु। आफ्नो आफ्नो थानमा मानमा चित्त बुझाएर बस्नुहोला, कसैले दुःख पिर नगर्नुहोला। सम्पूर्ण देशका नागरिकलाई रक्षा गरून् सबैले भगवान्।
ल, आजको पूजा चाहिँ सम्पन्न भयो।
पूजा सम्पन्न भएको।
अब टिका राख्ने। देवतालाई मकै चढाएपछि अब हरियो मकै खानुहुन्छ, त्यही भएर यहाँ चाहिँ मकै पोल्ने काम हुँदैछ। पहिला यसलाई बोक्रासहित पोल्ने, अनि त्यसपछि अलिकति यो बोक्रा डढेपछि यसलाई निकालेर फेरि पोल्नुपर्ने हुन्छ। मकै पाकिसकेछ यहाँ। ल, यो मकै अब हरियो मकै खाम। खाएँ ल।
प्रसाद, प्रसाद यो।
आज मकै चढाएको पूजाको प्रसाद। आज चाहिँ सिङ पूजा, तामाङ भाषामा सिङ पूजा, यो चाहिँ नाग पूजा हो, त्यसको लागि तयारी हुँदैछ। यो चाहिँ बुवाले टटेला फुलको यहाँ पूजा गर्नको लागि तयार पार्नु भएको छ। यो फुल चाहिँ कुनै जुनै पनि पूजा आजा शुभ कार्य सबैमा चाहिँ यो फुल चाहिने हुन्छ। यहाँ नाग पनि बनाउनु भएको छ बुवाले चामलको पिठोको। यहाँ मासको दालको चाहिँ मासको चाहिँ आँखा। यहाँ पूजा सामान चाहिँ सबै जुटाइसक्नुभयो बुवाले। हामी हिँड्यौँ बारीतिर। पूजा सामानहरू भयो। यो फुल टटेलाको फुलको बनाउनु भएको चाहिँ यहाँ जमिनमा गाड्दै हुनुहुन्छ र यहाँ नाग पनि बनाउनु भएको थियो, पिठोको नाग भयो, ढुङ्गा सबै राखेर अब पूजा गर्न सुरु गर्दै हुनुहुन्छ।
देवता बनाउनु पऱ्यो नि त पहिला।
पूजा क्या अस्तिको बाँधेर राखेको मकै काट्न जान लाग्नु भएको छ। उठे दोङ लाग्छ कि ग्यासे मलाई अब सारी। ओहो रन्डे। ल, यो चाहिँ अस्ति बाँधेर राखेको मकै भयो।
है तल।
फर्सल फुलबाट
फर्सीको फुल उजुरिन्जी बाबा नेपाल। यहाँ फर्सीको फुल रहेछ। यहाँ फर्सीको फुल पनि चढाउनु पर्ने हुन्छ, त्यही भएर फर्सीको फुल टिप्दैछु म चाहिँ यहाँ। सो फर्सीको फुल।
चोखो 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 धूप तुवारोको साथ चोखो पानीले पहिला आफ्नो देव देवतालाई सफा गरी यो चाहिँ नि चामलको मैदा चामल पिनेको पिठो यो भगवान्लाई पहिला चढाउनुपर्छ। फेरि यो चाहिँ सबै नागनागिनीलाई हरेक जे पूजा गरे पनि नभएपछि यो चामलको चाहिँ पिठो यसरी मुछेर पूजा गरेपछि नागराजा नागरानीले सबैले चाहिँ नि शुद्ध हुन्छ। त्यसपछि हामीले कहिले पनि पिर्ने काम गर्दैन। उहाँहरूले चाहिँ यो धेरै मनपर्ने भएकोले यो मुख्य कुरो चाहिँ यो चामलको पिठो नाग पूजालाई अर्थ भए पनि नभए पनि यो पिठो चाहिँ अनिवार्य चाहिन्छ। यो चोखो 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 सिमी भूमिका आकाशका पतालका चारै दिशाका पूर्व पश्चिम उत्तर दक्षिणका नागराजा नागरानी कालो नाग सेतो नाग हरियो नाग पहेँलो नाग आफ्नो सेना मेना जुनसुकैले पिरो पिराव कसैले नगर्नुहोला। यो हाम्रो आज एक वर्षको यो मकैको चाहिँ नि घोका हजुरले चढाएको छ। हामीले कसैले दुःख पिर नगर्नुहोला। आफ्नो थान मानमा आफ्नो सेना मेना हातै लिएर आफ्नो थान थान मानमा बस्नुहोला। यी लाला बाला वस्तुभाउ यही अन्न पानीको सबैको रक्षा गर्नु, सबैको रक्षा गर्नु, सबै देश विदेश भएको नेपालीहरूको लागि पनि सबैलाई रक्षा गर्नु। नागराजा नागरानी संसारका नागराजा नागरानीले सबै प्राणीलाई रक्षा गरून्। हाम्रो भाषाले कुदुङ भन्छ। यो चाहिँ सबैलाई यो मनपर्ने कुरो भगवान् सबैलाई यो चाहिँ नि भगवान् नागराजा नागरानीलाई यो नभइकन हुँदैन। म यो अब धुप के भन्छ यो बत्ती चढाउँछु उहाँहरूलाई। नागराजा नागरानी सिमी भूमिका नागराजा नारी आकाश पतालका चारै कुन देशका नागराजा नागरानी जहाँसुकै भए पनि यहाँ चोखो धुप चोखो बत्ती चढाएको छु। कसैले दुःख पिर नगर्नुहोला। यो चोखो धुप चढाएको छु। चोखो आफ्नो थान मानमा बसेर सबैले चाहिँ आफ्नो सेना मेनालाई सबैले चाहिँ नि थानमा राख्नु मानमा राख्नु रक्षा गर्नु भन्दै यो पूजा आज यो गरेको छु, सम्पन्न गरेको छु। आफ्नो थान थान मानमा बस्नुहोस् नागराजा नागरानी। जानेको कोही पनि हामीले गल्ती गरेको भुल भए माफ गरिदिनु होला। अब हामीले योभन्दा केही जानेको छैन अनि हामी एउटा मनुष्य हो। मनुष्यले भगवान्को कुरो केही थाहा हुँदैन। भगवान्ले चाहिँ नि हाम्रो केही गल्ती भए पनि माफ गरिदिनु होला, माफ गरिदिनु होला भगवान् नागराजा नागरानी। हामीले आफूले थाहा पाएको जानेको कुरो यति नै हो। भगवान्सँग सबैलाई रक्षा गरून् भन्दै दुई हात जोडेर भगवान्सँग चाहिँ नि प्रार्थना गरेको छु, सम्पूर्णले रक्षा गरून् भनेर। भगवान् रक्षा गरून् भगवान् नागराजा नागरानी।
ल, रक्षा गरून्, आँटेको काम सबै सिद्ध पुरा होस्।
पूजा सम्पन्न भयो। अब टिका पनि लगाइसकेँ, बुवाले लगाइदिनु भयो। अब फुलपाती। बुवा पूजा सकाएर आउँदै हुनुहुन्छ। यो वर्षको घरको भगवान्, अरू भगवान्हरू र नाग भगवान्लाई चाहिँ मकै चढाउने पूजा सम्पन्न भइसकेको छ। आजलाई यति नै। See you next time. Bye bye.